फोटोसपमा प्रयोग गरिने विभिन्न टुलहरूको जानकारी गराउने क्रममा आज म यो भिडियोमा तपाईहरुलाई म्याजिक वान टुलको बारेमा जानकारी गराउन गइरहेको छु। साथीहरू, म्याजिक वान टुल के हो र कस्तो ठाउँमा कुन प्रयोजनको लागि कसरी प्रयोग गरिन्छ सम्पूर्ण कुराहरू यो भिडियोमा बताउनेछु। यदि तपाई पनि यसबारे जान्न चाहनुहुन्छ र फोटोसपमा इन्ट्रेस्ट राख्नुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार, म याम थापा, IT Guru Nepal YouTube च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् अब विषयवस्तुतिर लागौँ। साथीहरू, सबभन्दा पहिला तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा इन्स्टल गरेको फोटोसपलाई ओपन गर्नुहोस्। यहाँ मैले मेरो कम्प्युटरमा फोटोसप खोलिसकेको छु। साथीहरू, यो म्याजिक वान टुल हो। यो टुल सिलेक्ट गर्नको लागि हामी कम्प्युटरको किबोर्डमा डाइरेक्ट W press गर्न सक्छौँ अथवा टुल बक्समा माउस क्लिक गरेर पनि यसलाई चयन गर्न सक्छौँ। एकदम छोटो समयमा फोटोको कुनै पनि भाग सिलेक्ट गरी कटिङ गर्नको लागि यो म्याजिक वान टुलको प्रयोग गरिन्छ। तर यो टुलको प्रयोग गर्दा एउटा कुराको ख्याल राख्नुपर्ने हुन्छ, यो टुल्स सबै खालको फोटोहरूमा प्रयोग गर्न उपयुक्त हुँदैन। यदि फोटोमा एकै प्रकारको कलर वा मिल्दोजुल्दो कलर ब्याकग्राउन्डमा छ भने यो टुलको प्रयोग गर्न सकिन्छ। साथीहरू, उदाहरणको लागि म फोटोसपमा दुईवटा फोटो ओपन गर्छु। यहाँ फोटो खुलिसकेको छ। एउटा फोटोमा उडिरहेको चरा छ र अर्को चाहिँ यो ब्याकग्राउन्ड फोटो हो। मैले यहाँ यो उडिरहेको चराको फोटोलाई कटिङ गरेर यहाँ यो ब्याकग्राउन्ड फोटोमा सिफ्ट गर्नेछु। यसको लागि पहिला यो चरालाई कटिङ गर्नुपर्नेछ। योभन्दा पहिलाको एपिसोडमा म तपाईलाई विभिन्न सिलेक्सन टुलहरूको बारेमा बताएको थिएँ। यदि म यहाँ पहिला बताएको टुल्सहरू लासो टुल, पोलिगोनल टुलहरूको प्रयोग गरेर सिलेक्सन गर्न लाग्यो भने यसले लामो समय लिन्छ। ती टुलहरूको मद्दतले सिलेक्सन बनाउन नसकिने होइन, तर म यहाँ एकदम छोटो समयमा फोटो सिलेक्सन गर्नको लागि यो म्याजिक वान टुलको प्रयोग गर्न गइरहेको छु। पहिला यो फोटोको ब्याकग्राउन्ड हेरौँ। फोटोको ब्याकग्राउन्ड कलर एउटै अथवा लगभग लगभग मिल्दोजुल्दो कलर छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यसको ब्याकग्राउन्ड कलर एउटै छ, त्यसैले यो टुल यसमा प्रयोग गर्दा उपयुक्त हुन्छ। म्याजिक वान टुल सिलेक्ट गरौँ। जब हामी यो फोटोको ब्याकग्राउन्ड कलरमा क्लिक गर्छौँ, यसले पुरा एरियालाई सिलेक्ट गर्छ। जहाँसम्म एकै खालको कलर छ त्यहाँसम्म यसले सिलेक्ट गर्छ। एकपटक जुम गरेर हेरौँ ठिकसँग सबै भाग सिलेक्ट भयो कि भएन भनेर। यदि कहीँ छुटेको भए, यो छुटेको भए त्यो एरियालाई क्लिक गरेर सिलेक्ट गर्न सकिन्छ। यहाँ मैले बाहिरको एरियामा क्लिक गरेको छु, त्यसैले यसले यो बाहिरको एरिया सिलेक्ट गरेको छ। यदि म यसलाई सिधै कपी गरेर अर्को ब्याकग्राउन्डमा लगेँ भने म यहाँबाट कपी गर्छु। कपी गर्नको लागि कन्ट्रोल सी प्रेस गर्न सक्नुहुन्छ किबोर्डमा, अथवा यसलाई उठाएर ब्याकग्राउन्डमा पेस्ट गर्छु। यहाँ हेर्नुहोस्, मात्र ब्याकग्राउन्ड आयो। हामीले चरालाई मात्र कपी गरेर यो ब्याकग्राउन्डमा राख्नुपर्ने थियो, तर चरा कपी नभएर मात्र ब्याकग्राउन्ड कपी भयो। म यसलाई डिलिट गर्छु, फेरि यहाँ जाउँ। त्यसपछि यो सिलेक्सनलाई उल्टो गरौँ। किबोर्डमा कन्ट्रोल सिफ्ट प्लस I दबाउनुहोस् अथवा यो फोटोमा राइट क्लिक गर्नुहोस् र माथि सिलेक्ट इन्भर्स गर्नुहोस्। यहाँ माथि सिलेक्ट मेनुबाट पनि इन्भर्स गर्न सकिन्छ। पहिला बाहिरको ब्याकग्राउन्ड सिलेक्ट भएको थियो, अहिले यो चरा मात्र सिलेक्ट भयो। अब यसलाई फेरि कपी गरौँ, कन्ट्रोल सी गरेर कपी गरौँ। त्यसपछि यो ब्याकग्राउन्डमा गएर कन्ट्रोल भी अथवा पेस्ट गर्नुहोस्। यहाँ हेर्नुहोस्, यो चराको फोटो यहाँ ब्याकग्राउन्डमाथि आइसकेको छ र यसलाई कन्ट्रोल टी प्रेस गरेर यसको साइज सानो ठुलो एडजस्ट गर्नुहोला। साथीहरू, यसरी हामीले म्याजिक वान्ड टुलको प्रयोग गरेर एकदम कम समयमा कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्छ? यदि भिडियो मन पर्यो, यो भिडियो हेरिसकेपछि केही कुराको ज्ञान पाउनुभयो जस्तो लाग्छ भने भिडियो लाइक गरेर विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्ट गर्नुहोला। यो च्यानलमा भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाए नयाँ भिडियोको नोटिफिकेसन हजुरलाई मिल्नेछ। फेरि अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुने नै छु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।